दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ मैले एउटा मुढे घारमा आएको माउरीलाई आधुनिक घारमा सार्ने तयारी गर्दैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, आजको मौसम यहाँ देख्न सक्नुहुन्छ। यति बेला चाहिँ आकाशमा कुहिरो लागिरहेको छ भने यति बेला घाम चाहिँ लागेको छैन। ल, यहाँ देख्न सक्नुहुन्छ यति बेलाको मौसम भने यति बेला चाहिँ मकैहरूले लगभग 75% मकैले धान फालिरहेको छ। ल, यहाँ देख्न सक्नुहुन्छ। र आज चाहिँ मैले यो घारको माउरी आधुनिक घारमा सार्दैछु। ल, यहाँ देख्न सक्नुहुन्छ मैले यसको चाहिँ मुख बन्द गरेको छु। यो बाहिर राखेको थिएँ, यसमा चाहिँ पुरै पानी परेर माथि माथि सबै भिजेको छ, घार नै गलेछ। त्यस हुनाले मैले यसको माउरी आधुनिक घारमा सार्न लागिरहेको छु। र घार पनि एकदमै सानो छ र यत्रो घारमा माउरी राखेर पनि खासै फाइदा हुन्न। त्यस हुनाले चाहिँ अब ठुलो घारमा छ भने त जुन घारमा माउरी आएको त्यही घारमा राख्दा फाइदा हुन्छ भने यो चाहिँ सानो भएको कारणले यो सानो घारको माउरीले आधुनिक घारमा सार्दैछु। यहाँ देख्न सक्नुहुन्छ, यो घार पनि रेडी छ। अब यो घारलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। यति बेला बर्खाको समयमा चाहिँ भित्र फोहोरो हुनसक्छ, त्यस हुनाले चाहिँ अब यो घारलाई चाहिँ मैले सबभन्दा पहिला आगोमा हल्का रप्याउनेछु। ल, यहाँ देख्न सक्नुहुन्छ हजुरआमाले चाहिँ यहाँ तरकारी बनाउँदै हुनुहुँदो रहेछ। ल, यहाँ देख्न सक्नुहुन्छ के को तरकारी बनाउनु लाग्नुभयो बुवाई? करेला। ल, यहाँ देख्न सक्नुहुन्छ तिते करेला। र अब चाहिँ म सबभन्दा पहिला चाहिँ यो घारलाई सफा गर्नुपर्ने हुन्छ। सफा गरिसकेपछि मात्रै माउरी सेट गर्नेछु। ल, यहाँ देख्न सक्नुहुन्छ मैले यो घारलाई रप्याउँदैछु र भित्रपट्टि मकुराको जालोहरू हुनसक्छ अनि त्यस्तै गरी सुलसुलेहरू पनि बसेको हुनसक्छ। यसरी गऱ्यो भने चाहिँ त्यहाँ भित्र भएका किराहरू मर्ने गर्छ। र यति बेला बर्खाको समयमा चाहिँ ढुसी पर्ने हुनाले पनि यसरी घार सफा गर्नु पर्ने हुन्छ। ल, यहाँ देख्न सक्नुहुन्छ। मैले यो घार चाहिँ सफा गरिसकेको छु र यो चाहिँ म आफै बनाएको घार हो। करिब 4 वर्ष अगाडि बनाएको घार यस्तो छ। यो चाहिँ सबै टुनीको चाहिँ होइन, यो चाहिँ हल्लेको घार रहेछ। ल, यहाँ देख्न सक्नुहुन्छ। यो पनि म आफै बनाएको ढकन। ल, यस्तो छ है। माउरी घारहरू सफा गरेर राखिसकेको कारणले अब चाहिँ मैले यो घारलाई सम्बन्धित ठाउँमा लगेर राख्नुपर्ने हुन्छ। मैले घार रेडी गरिसकेको छु। अब चाहिँ मैले यसमा फ्रेमहरू राख्नुपर्ने हुन्छ। ल, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ आधार चाका जोडेका फ्रेमहरू मैले ल्याइसकेको छु। यसलाई कर्मैसित घारमा राख्दैछु र यसमा यो ढार पनि जोडेको डिजाइन अलि नमिले जस्तो लाग्यो, कस्तो किसिमले जोडेको रहेछ। ल, यहाँ देख्न सक्नुहुन्छ। र खास यसरी जोड्नु चाहिँ गलत हो, यो तरिका चाहिँ त्यति राम्रो लागेन मलाई। ल, यहाँ देख्न सक्नुहुन्छ मैले आधार चाका जोडेका फ्रेमहरू राखिसकेको छु। यो चाहिँ डमी बोर्ड भन्ने गरिन्छ, यो न्यानोको लागि यसरी गराउने गरिन्छ। ल, यहाँ देख्न सक्नुहुन्छ। त्यो नयाँ माउरी कहिले आएको, कति छ, चाका बनाएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। अहिले त्यहाँ ढकन खोलिसकेपछि मात्रै थाहा हुन्छ। त्यस हुनाले म त्यो घार लिनको लागि जाँदैछु। यति बेला चाहिँ पुरै अरिङ्गालहरू लागिरहेको छ। यता मासतिर पनि त्यस्तै रहेछ, अरिङ्गाल अत्याधिक मात्रामा लागिरहेको छ। ल, यहाँ देख्न सक्नुहुन्छ। मकैले धान फालिरहेको कारणले माउरीहरूले कुटोहरू ल्याइरहेको छ। ल, यहाँ देख्न सक्नुहुन्छ अरिङ्गाल पनि लागेको लागेको छ।
माउरी चाहिँ जुन घारमा आएको त्यही घारमा राख्दा राम्रो हुन्छ, तर पनि त्यो घार चाहिँ अलिक सानो भएको कारणले मैले त्यो घारलाई चाहिँ पासोको रूपमा प्रयोग गर्ने घार भएको कारणले अब चाहिँ म त्यो घारलाई चाहिँ आधुनिक घारमा सार्न लागिरहेको छु। तरकारी बनाएर भ्याउनु बाबु है। ल दर्शकबिन, मैले ठाउँ पनि रेडी गरिसकेको र पुरानो मुढे घार पनि म यहाँ ल्याइसकेको कारणले अब ढिला नगरी काम सुरु गर्न लागिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो घारमा चाका पनि बनाइसकेको हुनसक्छ, त्यस हुनाले मैले एउटा खाली फ्रेम र एउटा चक्कु लिएर आएको छु। अब चाहिँ म ढिला नगरी काम सुरु गर्दैछु। र बाहिर त्यहाँ भिजेको कारणले यस्तो खालको यो हल्का उ गर्दा पनि ल्वाट ल्वाट आइरहेको छ, घार नै गलेको रहेछ। ल दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ माउरी चाहिँ त्यति धेरै रहेनछ। मैले सोचिरहेको थिएँ माउरी धेरै छ कि भन्ने लागिरहेको थियो र त्यति धेरै चाहिँ होइन यो माउरी। ल यहाँ देख्न सक्नुहुन्छ माउरीको अवस्था। र यसमा चाहिँ चाका बनाएको छ कि छैन म त्यो चेक गर्न लागिरहेको छु। र माउरी चाहिँ अलिक थोरै भएको हिसाबले खासै बनाए जस्तो त लागेन मलाई। यसमा ल यहाँ देख्न सक्नुहुन्छ यसमा चाका चाहिँ बनाएर रहन्छ, यो धेरै भएको रहेनछ यसमा आएको। ल माउरी चाहिँ यति रहेछ। यहाँ देख्न सक्नुहुन्छ मैले यो घारको ढक्कन खोलेर हेरिसकेको छु र यसमा चाहिँ माउरी आएको धेरै समय भएको रहेनछ र चाका पनि बनाएको रहेनछ। यति बेला चाहिँ यो साउनको महिना हो, तर पनि माउरी आएर बसेको रहेछ। खास चाहिँ हाम्रोमा भदौदेखि माउरी आउन सुरु हुन्थ्यो, तर योपालि चाहिँ अलिक चाँडैबाट माउरीहरू निस्किरहेको छ। यति बेला जङ्गलतिरकै माउरीहरू आउने गर्छ, त्यस हुनाले अब ढिला नगरी यो माउरीलाई सेट गर्न लागिरहेको छु। ल दर्शकबिन, अब चाहिँ मैले यो माउरीलाई आधुनिक घारमा राख्दैछु र यसमा चाहिँ चाका चाहिँ बनाएको रहेनछ, त्यस हुनाले अब सिधै हातले उठाएर घारमा राख्दैछु। यति बेला चाहिँ मौसम अलि चिसो गरेको कारणले माउरी अलि निष्क्रिय अवस्थामा रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ माउरी चाहिँ एकै पटकमा थुप्रै माउरी नै मैले त्यहाँ घारमा राखिसकेको छु। धेरैजसो माउरी चाहिँ घारमा परिसकेको छ। ल यहाँ देख्न सक्नुहुन्छ यसमा रानी गयो कि गएन भन्ने कुरा हो, रानी हेर्नुपर्ने हुन्छ यहाँ चाहिँ। ल यहाँ देख्न सक्नुहुन्छ रानी पनि गइसकेको रहेछ। ऊ यहाँनिर रानी रहेछ, रानी चाहिँ एकदम राम्रो रहेछ। यो त्यति धेरै पुरानो रानी चाहिँ होइन। ल मैले क्यामेरा फोकस गरिरहेको छु। ल त्यो चाहिँ रानी। ल र यो माउरी चाहिँ हिजो मात्रै आएको रहेछ र चाका पनि भर्खर बनाउन सानो सुरु गरेको रहेछ। अब चाहिँ म बाँकी रहेका माउरीलाई पनि घरमा राख्दैछु। ल यहाँ देख्न सक्नुहुन्छ मैले माउरी हातमा लिइसकेको छु र यति बेला चाहिँ मौसम अलि चिसो भएको कारणले यो माउरी अलि सक्रिय अवस्थामा छैन। माउरी चाहिँ लगभग लगभग घरभित्र गइसकेको छ। यहाँ अलिकति मात्रै बाँकी छ। डमी बोर्डतिर बसेको रहेछ। यसलाई चाहिँ फ्रेम भएकोपट्टि धपाउनु पर्ने हुन्छ। ल माउरीहरू चाहिँ फ्रेम भएकोपट्टि जाँदैछ। यो बाँकी रहेका माउरीलाई चाहिँ यसको सहायताले मैले बाहिर निकाल्ने छु।
बाँकी रहेका माउरीहरू पनि घारभित्र जाने क्रममा छ, गइसकेको छ। ल यहाँ देख्न सक्नुहुन्छ। ल दर्शकबिन, त्यहाँ पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, मैले माउरी सेट गरेर सकिसकेको छु। यति बेला चाहिँ जङ्गलमा चरन स्रोतहरू भइरहेको छ। जङ्गलमा भन्दा पनि बारीहरूमा मकैले धान फालिरहेको कारणले यति बेला माउरीलाई चरनको अभाव पनि छैन। यति बेला चाहिँ सेट गरेको माउरी पक्कै पनि बस्छ होला। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।